नेपालका 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई मङ्गोल फ्रेन्ड्स च्यानलमा हार्दिक स्वागत तथा जय मङ्गोलको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय मङ्गोल। र दिलकुमारी सुनुवारद्वारा तयार शोधपत्रको गोपाल गुरुङको जीवनी, व्यक्तित्व र कृतित्वको अध्ययन बुकको चौथो परिच्छेद अन्तर्गत रहेको विषयवस्तुहरूमाथि म तपाईंहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। र चौथो परिच्छेद अन्तर्गत रहेको छ गोपाल गुरुङको कृतित्वको अध्ययन। 4.1 मा गोपाल गुरुङको कृतित्वको विश्लेषण। गोपाल गुरुङको अहिलेसम्मको जीवन यात्रालाई हेर्दा विभिन्न क्षेत्रमा संलग्न रहेको देखिन्छ। बाल्यकालदेखि नै निराशा, कुण्ठा स्वभावबाट गुज्रिएको उनको जीवन निकै सङ्घर्षमय छ। उनका यिनै जीवन भोगाइका कटु यथार्थ अनुभवहरूको पृष्ठभूमिमा आफ्नो रचनाहरू सिर्जना गरेका छन्। उनको जीवन भोगाइका यिनै तिता मिठा अनुभव, घात प्रतिघात एवं तत्कालीन राजनीतिक, सामाजिक, आर्थिक कारणहरूबाट परेको प्रभावबाट उनको आन्तरिक र बाह्य व्यक्तित्व निर्माण भएको छ। साहित्यिक व्यक्तित्वमा कवि, पत्रकार, कथाकार, निबन्धकार, गीतकार, नाटककार आदिको निर्माण उनको प्रतिभा चिन्तन, उनको गहन अध्ययन र अनवरत लेखनबाट भएको छ। उनको साहित्य लेखन रचनागत परिवर्तन, कृतिहरूको परिणाम, गुणस्तर, धारागत प्रवृत्तिको अन्तर्विकास, कृतिगत प्रकाशन, बौद्धिक एवं तार्किक पक्षको विकास जस्ता आधारहरूलाई लिएर उनको साहित्य यात्रा अन्तर्गतको कविता विधाको अध्ययन र विश्लेषण गर्ने प्रयास गरिएको छ। गोपाल गुरुङका फुटकर कविताहरू विभिन्न पत्र पत्रिका प्रकाशित भएका र नभएका कविताहरूको सङ्कलन गरी विशेष कविता सङ्ग्रह विक्रम सम्वत 2018 सालमा प्रकाशित गरेको हुन्। उनको शेष कविता एउटै मात्र प्रकाशित कविता सङ्ग्रह हो। यहाँ उनको यही कविता सङ्ग्रहको विश्लेषण गरिएको छ। 4.2 शेष कविता सङ्ग्रहको परिचय र विश्लेषणको आधार। गोपाल गुरुङको शेष कविता एउटा कविता सङ्ग्रह हो। उनको यस कविता सङ्ग्रहमा कल्पनाकार, सिपाहीप्रति, झरेको पात, मेरो गीत अन्तिम भन्नु थियो, मलाई नसोध म कस्तो छु, रातसित, सभ्यताको नग्न नृत्य, युगको प्रश्न, मलाई लाग्छ, बाँच्ने रहर, परदेशी सन्देश, तिमी को हौ, बाध्यता, फटकारिएका इच्छाहरू, आत्मक्रन्दन, मनसित, सम्झना, प्रश्न, म अनाडी, सम्झना एउटा व्याख्या, म रोइरहौँला, इच्छाको एक झुल्को, एउटा घाउ छातीको, जिन्दगी अभिशापको तीन पहर, लत्रेको फुलमा गुम्सेको भावना, निहाली हेर, अव्यक्त सन्देश, भिन्नता जिन्दगीको, भत्केको जिन्दगी, मेरो क्यालेन्डर, शेष कविता, परिवर्तन, अन्तर कुन्तर, भन्न चाहन्छ म मरेपछि, क्रन्दन झुप्रोको, मैले देखे, अमृते घर फिर्छ, मेरो प्रतीक्षा गरी जम्मा 39 वटा कविता सङ्ग्रह छन्। यी कविताहरू 8 हरफदेखि 120 हरफसम्म छन्। सम्पूर्ण कविता सङ्ग्रह गद्य शैलीमा रचिएको यो कविता सङ्ग्रह डिमाई साइजको 41 पृष्ठ रहेको छ। उनको यस कविता सङ्ग्रहभित्र के छ भन्ने कुराको विवरण यस प्रकार छन्। गोपाल गुरुङको कविता साधनाको कविता सङ्ग्रह सामाजिक यथार्थ, रागात्मक सौन्दर्य, देशभक्ति र प्रतीकात्मक छ। यस कविता सङ्ग्रहको शीर्षक र भावबीच प्रतीकात्मक सङ्गति पाइन्छ। भाषा अत्यन्त सरल, छोटा र कतिपय कवितामा दार्जिलिङे नेपाली शब्दहरूको प्रयोग गद्यात्मक शैलीमा लेखिएको छ। यस सङ्ग्रहका सम्पूर्ण कविताहरू सङ्गीतात्मक छ। अनुप्रासको संयोजन र रोचक अभिव्यक्तिले कविताहरू मिठासपूर्ण बनाएको छ। जीवन जगतका अनुभवलाई रागात्मक र कलात्मक किसिमले भाषाका माध्यमबाट व्यक्त गर्ने क्रममा लयात्मकता अँगालिँदा प्रकट हुने विधा नै कविता हो। यो स्वयंपूर्ण र हुने लघुत्तम एकाइ वा श्रेणी हो। यस्तो कविता लघुत्तम, मध्यम र बृहत गरी तीन प्रकारका पाइन्छन्। कविता विधाको ऐतिहासिक कालदेखि वर्तमानसम्म नै यिनै तीन प्रकारका कविता पाइन्छ। यस्ता कविता गद्य र पद्य रचिन्छ र यसको गहनता सूक्ष्म हुन्छ। अप्रत्यक्ष प्रस्तुति, वर्णनात्मक, विवरणात्मक शैलीमा र वस्तु तत्त्वबीच मूलत भाव वा विचारसँग सम्बन्धित हुन्छ ढङ्गले र अरू। यस्तो कविता विधालाई सम्पूर्ण रूपमा चिनाउने क्रममा यसका विधात्मक निजतको मुद्दाको चर्चा मात्र पर्याप्त नहुने हुनाले यसले अँगाल्ने साहित्यिक सामान्य धर्मको निरूपणको पनि आवश्यक पर्छ। साहित्यले सङ्गीत अङ्गीकार गर्ने आधारभूत कथ्य सामग्रीको उत्पादन र भावी संरचनात्मक कौशल एवं यिनका भावनात्मक र रूपात्मक प्रतिफल समेत कवितामा पनि अपेक्षित नै रहन्छ। यस पृष्ठभूमिमा साहित्यलाई अनेक दृष्टिकोणबाट हेर्न सकिएझैँ कवितालाई हेर्न पनि अनेक कोण हुन्छ। ती मुख्य कोण हुन् जीवन जगतका आन्तरिक र बाहिरी अनुभव स्वरूप विभिन्न सामग्री वा उत्पादन, त्यसको भावनात्मक रागात्मक पक्ष, रस, भाषिक कथन, संरचनाको पद्धति, रीति, शैली र विधागत संरचनाको केन्द्रीयतामा लय, बिम्ब र प्रतीक तिनै कोणमध्ये एकको केन्द्रीयतामा अँगालेर अन्य कोणको पनि उचित संयोजन गरी साहित्य र यसका सबैजसो तत्त्व र घटकको निरूपण गर्न सकिए झैँ कविता र यसका घटकको विश्लेषण गर्न सकिन्छ। यिनै तत्त्वको सिर्जना गरी साहित्यिक कृतित्वको विश्लेषण गरिएको भेटिन्छ। यही प्रक्रियामा त्यही भाषिक संरचनाको तथ्यलाई केलाई कविता, लय, भावनात्मक उत्पादन र रूपात्मक संरचनालाई समेट्नु पर्ने हुन्छ। विधागत संरचनालाई केन्द्रबिन्दु सकारेर संरचनावादी प्रतिबाट पनि कवितालाई केलाउन सकिन्छ। यस क्रममा कविताको भावनात्मक र पक्ष, रस, भाषिक कथन अर्थात् संरचनागत र नीति, शैली र संरचनाको केन्द्रीयतामा लय र बिम्ब प्रत्येक कविताका स्रष्टाभित्र क्रियाशील घटक नै ठहर्छन्। यस परिप्रेक्ष्यमा कथानक, पात्र विधान, वातावरण, दृश्य, संवाद, मनोवाद आदि कविताका सहकारी घटकका रूपमा रहन पुगेका छन्। त्रिपाठी र अरू 2060 16 17। यसरी कविताका विधागत भेदमध्ये मृतक र फुटकर कवितादेखि महाकाव्यसम्मको लय विधान, भाषाशैली, कथन पद्धति, केन्द्रीय कथ्य र त्यसका सन्दर्भ सामग्री, भाव विधान र बिम्ब विधान तथा अलङ्कार र व्यञ्जन हुन्। यिनै उल्लेखित कविताका घटक तत्त्वको आधारमा गोपाल गुरुङको कविता सङ्ग्रह शेष कविताको कविता सङ्ग्रहको विश्लेषण गरिएको छ। 4.2.1 शीर्षक र विषयवस्तु। शीर्षक कविता कृतिको नामकरण मात्र नभई कृतिका सारभूत भाव विचारको समेत उद्घाटन हुनुपर्छ। शीर्षक विशेषीकृत भएमा यसले कृति बाहिर र आन्तरिक संरचना र भाषा शैलीले वहन गरेको समग्र विषयवस्तुलाई जाहेर गर्छ। त्यसैले कविता विधाको एक घटक मानिन्छ। कविताको शीर्षक तथा विषयवस्तु अपरिहार्य तत्त्व पनि हो। गोपाल गुरुङको शेष कविता कविता सङ्ग्रहले राजनैतिक, सामाजिक, आर्थिक, प्रेम, विरह, कुण्डा, अतृप्ति, आशा, निराशा जस्ता विविध विषयवस्तुहरू समेटेका छन्। ती कविताहरूमा कतै राजनीतिक, सामाजिक, आर्थिक व्यङ्ग्य पाइन्छ भने कतै जीवनका आशा, निराशा, विरह तथा व्यथा आदि व्यक्त भएको छ। 4.2.2 भाव विधान। गोपाल गुरुङको मूलत सामाजिक यथार्थ प्रस्तुत गर्ने कवि हुन्। उनको विशेष कविताको कविता सङ्ग्रहमा कविले समाजका व्याप्त विभिन्न विषयवस्तुको यथार्थ प्रस्तुत गरेका छन्। उनका कविताहरू 8 हरफदेखि 120 हरफसम्म छन्। उक्त कविताहरूमा उनको आफ्नै जीवन भोगाइका प्रेम प्रणयका भाव, कर्मवादी, जीवनवादी धारण, तत्कालीन सामाजिक राजनैतिक समस्याको प्रस्तुति पाइन्छ। उक्त प्रस्तुतिलाई उदाहरणसहित यहाँ व्याख्या गरिएको छ। 4.2.2.1 अस्तित्वको खोज। कवि गोपाल गुरुङको शेष कविता सङ्ग्रहभित्रको मेरो गीत निहाली हेर र अन्तर कुन्तर भन्न चाहन्छ जस्ता कवितामा समाजका विशेष शोषकहरूद्वारा शोषित र पीडित जनताको अस्तित्वको खोजी गरेका छन्। मुटु थरथराउने आफ्नो भन्न नसक्ने कस्तो निमुखा भएछौ, घिनौटे र कङ्गाल हुँदा पनि सहँदा कति तल खसिसकेछौ। भन्दै उठ्यो अब म भित्रको जिउँदो मान्छे यहाँ, यो हो मेरो त जा बरु ए भन्दै हामी रिपुलाई चिनाउँछौ। मेरो गीत पृष्ठ 4। प्रस्तुत कविता मुटु थरथराउने आफ्नोलाई आफ्नो भन्न नसक्ने आफैलाई निमुखा भई खिनौटे र कङ्गाल भइरहँदा आफै तल खसिसकेको अस्तित्वविहीन भइसकेकोले अब म भित्रको जिउँदो मान्छे यहाँ अस्तित्वको निम्ति यो मेरो त जहाँ बरु भन्दै उठेर रिपुलाई चिनाउँछौँ भनी आफ्नो अस्तित्वको खोजी गरिरहेका छन्। बाक्लो तम बीच तारा एउटा उज्याली रहेछ, बाक्लो तम बीच तारा एउटा उज्याली रहेछ, भित्र कता हो कता चित्तकार तङ्ग्रिन चाहन्छ। अन्तत शहीदहरू हो पुनः मिलनमा आओ, लत्याएको कल्पना थुपारी बोल्न लगाऊ, किनकि निर्मम जगको दुर्गम पथमा सुल फुल भई हृदयान्तरमा डुबिरहेछ, अम्बर धरतीको अगम्य फाँटमा जिन्दगी बन्दगी बनिरहेछ। लत्रेको फुलमा गुम्सेका भावनाको पृष्ठ 28। प्रस्तुत कवितांशमा कविले बाक्लो तमबीच तारा उझिल्याए जस्तै जिन्दगीको अन्यल पथमा कता कता क्षीण अस्तित्वको चित्कार तङ्ग्रिन चाहन्छ। अन्तत शहीदहरूलाई पुनः मिलनमा आह्वान गरी मानव अस्तित्वको बोली बोल्न लगाउनुपर्छ भनेका छन्। किनकि निर्मम जगको दुर्गम पथमा सुल नै फुल भई हृदययन्त्रमा डुबेको छ, धरतीको अगम्य फाँटमा जिन्दगी नै बन्दुकी बनिरहेको छ। त्यसैले आफ्नो अस्तित्वको लागि बन्दगीबाट मुक्त हुन आह्वान गरेका छन्। यो चन्द्र र मङ्गल हाँक्ने युगमा हाम्रो जिन्दगी रित्तो छ, धितो छ। यो अगु परमाणुको होडोमा वस्तुको पुच्छर सन्तान छ। अझ हामी अपरिचित रहे भोलिको जिन्दगी के होला? अन्तर कुन्तर भन्न चाहन्छ। पृष्ठ 37। प्रस्तुत कवितांशमा वर्तमान युग चन्द्र र मङ्गल हाँक्ने युगमा पनि हाम्रो जिन्दगी रित्तो छ, कसैले प्रयोग गरेको धितो भएको छ। अणु र परमाणुको होडमा वस्तुको पुच्छर सन्तान छ। अझ पनि हामी अपरिचित रहे हाम्रो अस्तित्व भोलिको जिन्दगी के होला भन्ने प्रश्न गर्दै अब जिन्दगी रित्तो र धित्तोको रूपमा प्रयोग नगरी अस्तित्वको खोजीतिर लाग्नुपर्ने देखाएका छन्। 4.2.2.2 रागात्मक सौन्दर्य। गोपाल गुरुङको शेष कविता र सङ्ग्रहमा सङ्ग्रहित कल्पनाकार झरेको पात, अन्तिम भन्नु थियो, परदेशी सन्देश, सम्झना, सम्झना एउटा व्यथा, इच्छाको एक झल्को, शेष कविता म मरेपछि जस्ता कविताहरूमा प्राकृतिक चित्रण र रागात्मक सौन्दर्यको भाव व्यक्त गरेका छन्। प्राण मेरो कविता भए तिमी कविता बन, निरुद्देश्य भक्त यो जिन्दगीको आजम्म तिमी घाट बन। तिमी फुल बनिदेऊ सधैँ सधैँ म बासना फैलाउने भमरा बनौला। कल्पनाकार पृष्ठ 1। प्रस्तुत कवितांशमा कवि झैँ एउटा कल्पनाकारको रूपमा प्रस्तुत भई आफ्नो प्रेयसीलाई अनेकन प्रतीकहरू कविता, फुल, पानी, इन्दु, रातको रूपमा र आफूलाई भमरा, माछा, सिन्धु, चखेवा आदि प्रतीकको रूपमा प्रयोग गरी प्रेम प्रणयको भाव व्यक्त गरेका छन्। चराहरू सबै बसी विरह राग अलापेको सुन्छु, जगतीको तलको रित निर्मम अनौठो देख्छु, यद्यपि सम्झना सँगालेकै छु। झरेको पात पृष्ठ 3। प्रस्तुत कवितांशमा रुखबाट पातहरू झरिसकेपछि त्यहाँ बस्ने चराहरूले विरहको रगत अलाप्दै यो जगतको रित अनौठो देखे पनि आफ्नो हृदयमा प्रेयसीको सम्झना साँचेको कुरा व्यक्त गरेका छन्।
साँच्चै जगतको रीत अनौठो, कसरी आज बन्धन चुड्यो, दुई दिलको मधुर मिलनको मन्जिल नपुगी प्राण छुट्यो। जान्छौ रे जाऊ खुसी बन प्रिय, नित्य चैनमा रहु, स्मृति प्रतीक बनी अब स्पन्दन हृदयमा रोदन ल्याऊ। अन्तिम भन्नु थियो पृष्ठ 5। प्रस्तुत हरफमा आफ्नो प्रेयसीसँगको मिलनको आफ्नो मन्जिल नपुगी बिचैमा दुई र दिलको बन्धन टुटेर बिछोडिएपछि आफ्नी प्रेमिकालाई जाऊ र सुखी बन, सधैँ चैनमा रहु र आफ्नो स्मृति प्रतीक बनी हृदयमा रोदन नल्याऊ भनी आग्रह गरेका छन्। म तिमीलाई बिर्सने छुइनँ, गाँठो सम्झनाको फुस्कनै दिने छैन, वाक्य नफुट्ला मानिस जुट्ला, चक्षु आँसुमा लतपती फुस्रो होला, कठ्याङ्ग्रिँदै गएका पनि सम्झौला, मुख भाषामा तिमीलाई नै बोलाउला। परदेशी सन्देश पृष्ठ 10। प्रस्तुत हरफमा कविले आफ्नो प्रेमिकालाई कहिले नबिर्सने र सम्झनाको गाँठो फुक्न नदिने, वाक्य नफुटी चक्षु आँसुमा लतपतिएर कठ्याङ्ग्रिँदा पनि मुख भाषामा बोलाउला भनी प्रेयसीलाई आफ्नो प्रेम प्रणय व्यक्त गरेका छन्। लोचन नरसाउ नुनिलो आँसु पनि पुस्न सक्दिन, मृदु मुस्कान नदेऊ केही गर्न सक्दिन, कम्पन अधर नदेऊ केही गर्न सक्दिन, मलाई नबोलाऊ चाहेरै पनि आउन सक्दिन। बाध्यता पृष्ठ 12। प्रस्तुत हरफमा कविले आफ्नो प्रेयसीको रसिएको लोचन पुस्न चाहेर पनि आउन नसक्ने उनको बाध्यता प्रेयसीले आफूलाई छक्कै आफ्नो वाचा बोली बन्धन तोडेर हातैमालो गर्ने प्रण झुल्दै वेदनाले जल्दो हृदय शीतल पार्न कागज बिगार्नु परेको कुरा आफ्ना कवितामा व्यक्त गरेका छन्। हाम्रो जुटान र छुटानको पनि एउटा उपन्यास बने जस्तो, वर्तमानले हराएको अतीत खोजे जस्तो लाग्दछ प्रियतम मलाई त छातीमा किलो भाँसिए जस्तो। यो कवि यो कस्तो बगाइ हो हिमालको जो कहिल्यै सिद्धिन्न, यो कस्तो पोखाइ होला मेरो आँसुको जो कहिल्यै खिनिन्न, यो कस्तो रेखा होला जीवनको जो समेटेर पनि सधैँ सधैँ कहिल्यै मेटिन्न। सम्झना एउटा व्यथा पृष्ठ 16। प्रस्तुत कवितांशमा कविले आपसी प्रेयसीसँगको मिलन र बिछोड एक उपन्यास बने जस्तो, वर्तमानकोले अतीत खोजे जस्तो र त्यस्तो बिछोडले उनको छातीमा किलो भाँसिए जस्तो भएको र उनको सम्झना नै व्यथा बनेको कुरा व्यक्त गरेका छन्। 4.2.2.3 कर्मवादी जीवनवादी दृष्टिकोण। कवि गोपाल गुरुङको यस कविता सङ्ग्रहमा सङ्ग्रहित मनसित, आत्मक्रन्दन, अमृते घर फिर्छ म रोइरहँला जस्ता कविताहरूमा कविको आफ्नो जीवनवादी दृष्टिकोण प्रस्तुत गरेका छन्। गहन बोझ बोकी मनमा लरबर लरबर लर्खरिँदै जगमा, झुटो मुस्कान छर्दै अधरमा, ए मन के खोजिरहेछस् भन। मनसित पृष्ठ 14। प्रस्तुत कविताका हरफहरूमा कविले आफ्नो कर्तव्य बोधको गहन बोझ बोकी यो जगतमा लरबराउँदै अधरमा झुटो मुस्कान छर्दै आफ्नो मनसँग आफै के खोजिरहेछस् भनी प्रश्न गरेका छन्। खोलाको राग पक्षीको विलाप लत्याइ किन हो विदेशी, हिम शिखरले लोभ्याइरहेथ्यो मादलु डम्फु भन्थ्यो फर्किया। खेत लह लह नाची हावामा भन्थ्यो मलाई कतै नजा, किन्तु आफूलाई निठुर बनाई पाषाण तुलाई किन यहाँ, अन्तरपटले सोध्छ बारम्बार बाबै त किन यहाँ। आत्मक्रन्दन पृष्ठ 13। प्रस्तुत कवितांशमा मादल डम्फुले फर्किआ खेतले कतै नजा भन्दा पनि कवि आफ्नो मन निठुर बनाई हिँडेपछि आफ्नै अन्तर्मनले उनलाई बारम्बार सोध्ने गरेको कुरा यति सान्दर्भिक तरिकाले आफ्नो जीवनवादी धारणामा पोखेका छन्। कान्छो कान्छो बन्यौ बाँदर बन्यौ कति सस्तो गन्यौ, आशा मर्‍यो पैसा कमाउने, सुख जिउने सपना सबै चकनाचुर बन्यो। सबै ऋण तिर्ने अब अमृतले घर फिर्छ एउटा क्रान्ति बोकेर। अब गाउँ पुग्दैछ जाली झेलीको सुल बनेर। अमृते घर फिर्छ, पृष्ठ 42। गाउँको कान्छो सामन्तीको शोषणले रित्तिएर पैसा कमाउन विदेशिएको, विदेशमा साह्रै सस्तो भई पैसा कमाउने, ऋण तिर्ने अति अनि सुखले जिउने सपना चकनाचुर भएपछि अमृते घर फिर्छ एउटा क्रान्ति बोकेर गाउँको जाली झेलेको सुल बनेर भनी आफ्नो कवितामा समाजको यथार्थता चित्रण गर्नुको साथै कान्छाको जीवनवादी कर्मवादी धारणा प्रस्तुत गरेका छन्। तिमीले जस्तै छले जस्तै इन्द्रेणीले संसार छल्छ, तिमीलाई मैले नजिक देखेर पनि नभेटे जस्तै। इन्द्रेणी देखिन्छ तर भेटिन्न, सप्तरङ्गी इन्द्रेणी राम्रो छ, तर राम्रो चिजले सधैँ छल्छ, त्यसैले हिरा कोइला खानीको छातीमा मोती समुद्रको गर्भ लुक्छ। म रोइरहौँला, पृष्ठ 16। प्रस्तुत कवितांशमा कविले राम्रो कुरा ज्यादै दुर्लभ हुने हुनाले त्यसको प्राप्तिको निम्ति हामीले ठूलो परिश्रम र धैर्यता गर्नुपर्ने कर्मवादी धारणा प्रस्तुत गरेका छन्। 4.2.2.4 यथार्थवादी दृष्टिकोण। कवि गोपाल गुरुङ आफूले जीवनलाई जस्तो भोगेका छन्, सबै नेपालीको अवस्था त्यस्तै देख्छन्। त्यसैले उनी नेपालीको सुरक्षा दुरावस्था, पूर्ण कहाली लाग्दो आर्थिक अभाव र शोषित पीडितको पीडा क्रन्दनको यथार्थ चित्रण आफ्नो सभ्यताको नग्न नृत्य, प्रश्न, झुप्रोको क्रन्दन आदि कवितामा रहेका छन्। गरौँ गरौँ गोला बारुदको वर्षा, क्रूर क्रूर फौजको प्रवेश, शान्ति शान्तिको ठाउँमा देश उफ, मृत्यु गोली पड्केको मानिसको थुप्रोमा कोपिला, फुल वृद्धि निर्दोषहरूको हत्या नै उफ। आज विश्वमा भइरहेको लडाईँ हिंसा हत्याको करुण चित्र यथार्थ रूपमा प्रस्तुत गर्ने क्रममा हिरोसिमा र नागासाकीको जस्तो निर्मम हत्याले पनि नअघाए हत्यारा लुटेरा र आतङ्ककारीको क्रियाकलाप यथार्थ रूप प्रस्तुतमा आज विश्वमा भइरहेको लडाईँ हिंसा हत्याको करुण चित्र यथार्थ रूपमा प्रस्तुत गर्ने क्रममा हिरोसिमा र नागासाकीको जस्तो निर्मम हत्याले पनि नअघाएका हत्यारा लुटेरा र आतङ्ककारीको क्रियाकलापलाई यथार्थ रूपमा प्रस्तुत गरेका छन्। गल्ली गल्ली चहारी भिक्षा मागी, घर घर छाक टारी, मर्न डराउने बाँच्नै पर्ने, क्रूर व्यवहार सहनै पर्ने किन? प्रश्न, पृष्ठ 15। प्रस्तुत कवितांशमा प्रत्येक गल्ली चहारी भिक्षा माग्दै छाक टार्ने चहारे पनि मर्न नसकी बाँच्नुपर्ने असहाय र दरिद्र भएपछि अरूले गरेको क्रूर र घृणित व्यवहार पनि बनि सहनु परेको किन भन्ने प्रश्न गर्दै मानव जीवनको यथार्थलाई आफ्नो कवितामा प्रस्तुत गरेका छन्। भोकले लखतरान दुर्बलताले हल्लान, भोकले लखतरान दुर्बलताले हल्लान, यो जिन्दगी के जिन्दगी जहाँ चाहना र इच्छाहरू त्यसै मरिरहेछन्। अव्यक्त सन्देश, पृष्ठ 30। प्रस्तुत कविताका पंक्तिमा कविले समाजमा व्यक्त गरिबी र अभावमा भोकले लखतरान दुर्बलताले हल्लान भई सम्पूर्ण आफ्ना इच्छाहरू पुरा नभई त्यसै त्यसै मरिरहेको कुरा अति कारुणिक र मार्मिक तरिकाले व्यक्त गरेका छन्। पसिना चुहाइयो पहाड मकाइयो झुप्रा खट्छ, औषधि नपाई हे दीन भाइ चाँडै नै मर्दछौ। नगद पैसा नभएसम्म आशा छैन कुनै थोक, छटपटाहटमा उम्कन्छ प्राण लागेर यो भोकको रोग। क्रन्दन झुप्रोको, पृष्ठ 39। यसरी समाजमा निमुखा गरिब भएपछि पसिना चुहाई हाड खियाई परिश्रम गरे पनि सम्पत्तिको अभावमा एक दिन चाँडै मर्नुपर्ने, नगद पैसा हातमा नभएसम्म कुनै कुराको आश नहुने, त्यसै पैसाको अभावमा छटपटी र गरिबको प्राण भोकले रोग लागेर जाने जस्तो गरिबको करुण यथार्थ प्रस्तुत गरेका छन्। जीवन भोगाइका अनुभूति। यस कविता सङ्ग्रहका आत्मक्रन्दन म अनाडी परिवर्तन जस्ता कविताहरूमा कविले आफ्नै जीवन भोगाइको अनुभूति, पारिवारिक पीडा, घात, अन्तर्घात, जीवनमा प्राप्त अप्राप्त, जीवन जगत सम्बन्धी दर्शन, राजनैतिक, सामाजिक, आर्थिक दुरवस्था र त्यसैले व्यक्तिका जीवनमा परेका प्रभाव आदिको चित्रण गरिएको छ। आज किन हो दीप गुञ्ज लाखौँले हृदय मेरो उलिएन उज्यालेन, आज किन हो मातृ स्नेहले बाटो मेरो छेक्न सकेन। आत्मक्रन्दन पृष्ठ 13। प्रस्तुत कवितांशमा समाज विकास र जीवन स्तर उठाउन गरिएको दीपपुञ्ज रूपी लाखौँ प्रयासले कविको हृदय नउज्यालिएको यही सर्वसाधारणको कल्याण र जीवन स्तर उठाउने प्रयासले प्रकोपमा परी अभाव र गरिब चरम बिन्दुमा पुगेकोले विदेशिनो मातृ स्नेहले पनि छेक्न नसकेको उनको जीवन भोगाइको अनुभूति मर्मस्पर्शी ढङ्गले प्रस्तुत गरेका छन्। यहाँको भाका टिप्न नसकेको, व्यथितिमा थिति मिलाउन नसकेको, मुटु चिरे निचोरेर बाँच्न परेको, सुर बेसुर ताल बेताल भएको म अनाडी पृष्ठ 15। प्रस्तुत हरफहरूमा कविले जीवन भोगेको क्रममा समाजमा प्रचलित चाल चलनको भाका आफूले टिप्न नसकेको, समाज विकास र व्यवस्थापनको व्यथितिमा स्थिति मिलाउन नसकेको, नचाहेर पनि भाका र स्थिति विपरीत भएर आफ्नो मुटु निचेरेर पनि बाध्यतामा बाँच्न परेको जीवन बाँचाइको सुर बेसुर र ताल बेताल भएकाले समाज सापेक्ष नीति र योजना अनुरूप नभई कतै नमिल्ने आफूलाई पाएकोले कविले आफू म अनाडी भनी आफैलाई प्रकट गर्दै जीवन भोगाइको अनुभूति प्रकट गरेका छन्। हिजोको सभ्य आज असभ्य भएछ, हिजोको मानिस आज पशु बनिसकेछ, आज सांसारिक यात्रा खुम्चेको छ, तर हामीमा यो अझै पर छ। परिवर्तन पृष्ठ 35। हिजोको सभ्य समाज आजको विकास र आधुनिकताको कारण असभ्य भएको, हिजोको मानिस आज मानिस नरही पशु सरह दया, माया, सहयोग र सहानुभूति गुमाई सकेर अर्काको पीडा र रोदनमा आनन्द मान्ने, आफै मात्र स्वार्थपूर्तिको लागि प्रयासरत रहने, तर आफ्नो सानो स्वार्थले अन्यलाई कति मार पर्छ भन्ने कहिल्यै नसोच्ने पशु बनिसकेको मानिसको जीवनको अनुभूति प्रकट गरेका छन्। यही सोचले आज सांसारिक यात्रा खुम्चेर साँघुरो भएको भए पनि हामी जस्तो सामान्य र सोझोको निम्ति यो अझ टाढिएको यथार्थ आफ्नो अनुभूतिलाई आफ्नो कवितामा प्रस्तुत गरेका छन्। 4.2.2.6 सामाजिक र आर्थिक व्यङ्ग्य। गोपाल गुरुङ मूलत व्यङ्ग्यकार व्यक्तित्व होइनन्, तर उनले आफ्नो कविता लेखनको क्रममा सामाजिक राजनीतिक विषयवस्तुलाई लिएर कविता लेख्दा कतै कतै सामाजिक त कतै कतै राजनीतिक व्यङ्ग्य पनि गरेका छन्। उनको यस्ता व्यङ्ग्य मैले देखेँ, मेरो प्रतीक्षा, मेरो क्यालेन्डर आदि कवितामा पाइन्छ। मेरा पिप्साहरू भोकै छन्, करुण पुकारमा रोकिने शैतान देखे, सुँगुर झैँ मोटाउँदा आँखा पुरेको पिशाच देखे, एक मानव उब्जै खाने शोषित माथि ताण्डव नृत्य देखे, चुसेको लुटेको छान्छन् आडमा गण्यमान्य बनेको देखे, मैले देखेँ। पृष्ठ 40। प्रस्तुत कवितांशमा समाजमा भोकभोकै रहेर तिनको करुण प्रकारमा दया र माया अनि सहानुभूति नभई उल्टै रोकिने मानव रूपी शैतान गरिब र निमुखामाथि शोषण दमन गरेर जाइमा मोटाएको पिशाच 10 नङ्ग्रा खियाएर हातमुख जोड्ने माथि शोषकको ताण्डव नृत्य त्यहीँ लुटेर धर्तेको आडमा सबै सामु गण्यमान्य र प्रतिष्ठित भएको कुरा आफ्नो कवितामा व्यक्त गर्दै त्यस्ता सामन्ती र शोषकलाई मानव रूपी छेत शैतान पिशाच गण्यमान्य र एउटा कुरा बोकेर अर्को काम गर्ने जय जयकार तथा अरूलाई शेष गरी जित्नु नै धर्म भएको देखे भनी व्यङ्ग्यात्मक रूपले व्यक्त गरेका छन्। सिङ्गो जिन्दगीलाई ठिङ्ग उभिएर हेरे, रुखरुगे पहाडमा प्रतीक्षा गरेर हेरे, हेरे चाप गुराँसमा फुलेर हेरे, वसन्तको भमरा मौरी बनेर हेरे, तर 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 तिमी आएनौ, तिमी जब आइदियो एकदम तुफान बनेर गइदियो उजाड पारेर मेरो प्रतीक्षा। पृष्ठ 43। प्रस्तुत कवितांशमा आफूले आफ्नो जीवन भइरहेको सामाजिक राजनैतिक परिवर्तन अर्थात् हत्या, हिंसा, शोषण, अन्याय, अत्याचार रहित एक स्वच्छ सरल समानताको भावी भएको परिवर्तनको प्रतीक्षा निकै समयदेखि गरेको, तर उनको प्रतीक्षा उनले सोचे जस्तो नभई अकल्पनीय र सोच विपरीत भएको कुरा व्यङ्ग्यपूर्ण रूपले प्रस्तुत गरेका छन्। त्यसरी नै मेरो क्यालेन्डर शीर्षक कवितामा पनि भोलिको आशामा लोभिँदै हतारिँदै दिनहुँ दौडाइमा जिन्दगी थाकिरहेको आँसु हाँसोमा आफैलाई बिर्सी मृत्युतर्फ बढिरहेछ। नव वर्षको पहिलो दिनमा खुसियाली दर्शाउन शुभकामना सबै भन्छन्।
जीवन धितो बनिरहेछ, दिन अशुभ भइरहेको, यसले मलाई यसै भन्छ, तिमीलाई नि के भन्छ मेरो क्यालेन्डर। पृष्ठ 23। नयाँ वर्षको पहिलो दिनमा खुसियाली दर्शाउन सबै शुभकामना भन्छन्, तर आफ्नो जीवन धितो भई दिन बितिरहेको छ। क्यालेन्डरले मलाई त यसै भन्छ, तिमीलाई नि के भन्छ भनी नजानिँदो गरी व्यङ्ग्यात्मक प्रश्न गरिरहेको प्रतीत हुन्छ। 4.2.3 राष्ट्रवादी स्वर। कवि गोपाल गुरुङको कवितामा राष्ट्रवादी स्वर पनि प्रखर रूपमा पाइन्छ र फटकारिएका इच्छा, सिपाहीप्रति र एक गीत जस्ता कविता पाइन्छ। अञ्जुलीमा उघाइ हेर के छ सन्देश छातीको, हेर्ने आँखा बेग्लै भए नाता सम्झ रगतको, एक गीत पृष्ठ 36। उक्त हरफमा कविले सबैको हेर्ने आँखा भए पनि रगतको नाता सम्झनुपर्ने आग्रह गरेका छन्। यो तन नेपाली, त्यो मन नेपाली, यसोसले प्राण नेपाली माटोमा निभोस्, आफ्नोत्व आफ्नोपनको निम्ति सधैँ यो देह बलि चढ्न सकोस्, आफ्ना नेपाल आँखाको नानी नेपाल मुटु बीच रगत नली बन्न सकोस् विश्वको। फटकारिएका इच्छा 13। यसरी आफ्नो तन मन नेपाली रहेको र यो प्राण पनि नेपाली माटोमा निभोस्, आफ्नो त्यो आफ्नोपनको निम्ति आफ्नो देह बलि चढ्न सकोस् र नेपाली आँखाको नानी विश्वको माझ मुटु बीच रगतको नली बन्न सकोस् भन्दै आफ्नो राष्ट्रवादी विचार प्रकट गरेका छन्। त सिपाही होस्, देश रक्षा शत्रु भक्षक होस्, आफ्नो माटोको ढाल होस्, देश रिपुको काल होस्, राजनीतिको महाजाल होस्, आमा रुवाउने शत्रु भगा, भाषा संस्कृति देश जोगा, रणभूमिमा रगत बगाउन, वैज्ञानिक युगमा देश उठाउन, कालो पर्दा यहाँको फटाउन, नउठी हुन उठे कसैले छुन्न, सिपाही प्रति 2। प्रस्तुत कवितांशमा लेखकले एक सिपाहीलाई देशको रक्षकको भक्षक, माटोको ढाल, देश रिपुको काल अनि राजनीतिको महाजाल भएको कुरा बताउँदै एक सिपाहीलाई उसको आफ्नो कर्तव्य दर्शाउँदै राष्ट्रवादी स्वर प्रस्तुत गरेका छन्। 4.2.4 भाषा शैली। कवि गोपाल गुरुङले शेष कविता सङ्ग्रहमा वृद्ध शिर प्रभाती, बाघ पथ अस्त्र गगन नयना दिशा विशाल नर्तन पथ गगन पृथ्वी चन्द्र चक्षु आदि जस्ता संस्कृत तत्सम शब्दको अत्याधिक प्रयोग गरेका छन्। त्यस्तै हिन्दी शब्दहरू मन्जिल, सबक, चारो और तथा अचिना, अफालिएको, अल्छिना आदि जस्ता नेपाली तर अनौठो शब्दहरू पनि प्रयोग गरेका छन्। अङ्ग्रेजी शब्द क्यालेन्डरको पनि आफ्नो कविताको शीर्षकमा प्रयोग गरिरहेका छन्। यसरी संस्कृत, नेपाली, हिन्दी, अङ्ग्रेजी सम्पूर्ण लगायत अफिम जस्तो आगन्तुक शब्दको प्रयोगले उनको कविता राम्रो मात्र नभई गहन पनि बन्न पुगेको छ। उनले यस्तो आफ्नो महत्त्वपूर्ण कविताहरू गद्यमा लेखेका भए पनि कविताको अन्त्यानुप्रासले सङ्गीतात्मक र मिठासपूर्ण बनाएको छ। 4.2.5 बिम्ब, प्रतीक र अलङ्कार। कवि गोपाल गुरुङ मूलत बिम्बवादी कवि होइनन्, त्यसैले उनको कविता बिम्ब र अलङ्कारको कम प्रयोग भएको छ। उनी त कवितात्मक रूपमा कविता लेख्छन्। उनी आफ्ना कवितामा आवश्यकता अनुसार केही प्रतीक आँसुको थोपालाई मसी, वेदनाको धुजालाई तथा लहरलाई कविता, फूल, भमरा, पानी, माछा, इन्दु, सिन्धु, रात, चखेवा, वसन्त, कोइली आदिलाई आफ्ना कवितामा प्रतीकको रूपमा प्रयोग गरेका छन्। ती प्रतीक, बिम्ब र अलङ्कारका उदाहरणहरू निम्न प्रकार रहेका छन्। 4.2.5.1 प्रतीक। पृथ्वी जस्तो छाती पारी नाच्नु जस्तो, केश जत्रो हृदय पारी कोच्याउँ जस्तो। सभ्यताको नग्न नृत्य पृष्ठ 7। मेरा पिप्साहरू भोकै छन्, करुण पुकारमा रोकिने शैतान देखे, सुँगुर झैँ मोटाउँदा आँखा पुरेको पिशाच देखे मैले पृष्ठ 40। 4.2.5.2 अलङ्कार। 4.2.5.2.1 स्वाभाविकोक्ति अलङ्कार। प्रभाती छटा किरणका हिम गिरीमा खेल्दा, चन्द्रमाका चाँदनी पहाड पोखरामा झर्दा, विस्तृत बाग यो प्रकृति परागले सजिँदा, नर्तन पुतलीको हेरी गीत चहराहरूमा सुन्दा सधैँ बाँच्ने रहर। पृष्ठ 14। 4.2.5.2.2.2 उपमा अलङ्कार। निशा दिवा झैँ सुख दुःखमा हातेमालो गर्ने प्राण भुल्यौ। सम्झना पृष्ठ 14।
4.2.5.2.3 समायोक्ति अलङ्कार। आँसुका थोपा थोपा मसी बनाई वेदनाका ध्वजा कविता बनाइदिन्छ। जिन्दगी अभिशापको पृष्ठ 26। 4.2.5.2.4 श्लेष अलङ्कार। खरानी भित्रेको आगो जस्तो यो कस्तो जलन हो, छाती भित्रको चैती हुरीले हुत्याए जस्तो, हिमालको मुटुमा पनि नसिसिने त्यस्तो कस्तो जलन हो, अष्टसागरको गर्भमा पनि शान्त नहुने यो कस्तो व्यथा हो, एउटा घाउ छातीको पृष्ठ 26। 4.2.5.2 पिप्सा अलङ्कार। कहिले बादल बीचमा बिलाउ बिलाउ लाग्छ, कहिले समुद्रको गर्भमा मिलु मिलु लाग्छ, मलाई लाग्छ। पृष्ठ 9। 4.2.5.3 बिम्ब। अझ कति दिन कति रात ठोकिँदै चेप्टिँदै पिल्सिँदै मिल्छ माटा कणमा जीवन मरणको अमर पाठ दिँदै। त्यसरी नै म मर्छु, तिमी मर्छौ, जम्मै मर्छन्, तरै पनि सम्झना जगाएकै छु। झरेको पात पृष्ठ 9। प्रस्तुत कवितांशको शीर्षक झरेको पात नै बिम्बात्मक छ। यहाँ कविले रुखबाट झरेको पातलाई एउटा मान्छेको मृत्युको बिम्बका रूपमा प्रयोग गरेका छन्। जसरी रुखको एउटा पात रुखमा हुन्जेल शीतल छहारी र प्रकृतिको सौन्दर्य दिन्छ, तर त्यो पात झरेपछि मानिसका पदचापमा ठोकिँदै अर्थहीन भए जस्तै मानिस पनि बाँचुन्जेल माया, प्रेरणा, प्रेम, घृणा, ईर्ष्या गर्छ र सम्पूर्ण सम्झना सम्हाल्दै एक दिन त्यही झरेको पात जस्तै हुन्छ र मर्छ भनी मानिसको मृत्युलाई झरेको पातको बिम्बको रूपमा देखाएका छन्। 4.2.6 शीर्षक। गोपाल गुरुङको शेष कविता कविता सङ्ग्रहको शीर्षक सार्थक छ। यस सङ्ग्रहभित्रका 39 वटा सबै कविताहरूको आफ्नै पृष्ठभूमि छन्। सामाजिक, राजनैतिक, आर्थिक, प्रेम, विरह, कुण्ठा, भोक, तृप्ति, आशा, निराशाका सवालहरूमा सबैले आआफ्नै पृष्ठभूमि बोकेका छन् र बेग्ला बेग्लै भूमिका पनि निर्वाह गरेका छन्। फुलबारीमा विभिन्न प्रकारका फुलहरू फुल्छन्। सबैको आफ्नै सौन्दर्य, सुवास र उपदेयता हुन्छ। ती सबैमा तिनीहरूको आफ्नो भूमिका हुन्छ। तसर्थ यहाँ पनि गुरुङले आफ्नो साहित्यको यात्राको क्रममा लेखिएका सम्पूर्ण कविताहरूको सङ्कलन गरी अब पछि फेरि अरू कविता सङ्ग्रह ननिकाल्ने र नलेख्ने सोचेर नै कविता विधाको शेष नै ठानेर आफ्नो सम्पूर्ण कवितालाई सङ्कलन गरी कविता सङ्ग्रहको नाम शेष कविताले राखेका हुन्। तसर्थ आफ्नो साहित्यिक यात्रा अन्तर्गत कविता विधाको शेष कविता भएकाले यो शीर्षक सार्थक रहेको छ। कविताको विषयवस्तु विभिन्न प्रकारका भएकोले अनेकतामा एकता पाइन्छ। 4.2.7 निष्कर्ष। गोपाल गुरुङका साहित्यिक यात्राको पहिलो र प्रकाशित कृतिका रूपमा देखा परेका शेष कविता कविता सङ्ग्रह उनको अभ्यासिक कालको र अन्य थप केही परिपक्वता प्राप्त गरेका कविताहरूको सङ्गालो हो। स्कुल जीवनदेखि नै फाटफुट कविता लेख्ने गुरुङका 39वटा कविताहरू यस सङ्ग्रहमा आर्थिक, प्रेम, अस्तित्व, कुण्ठा, आशा, निराशा जस्ता विविध विषयहरू बोकेका छन्। यी कविताहरूमा कतै सामाजिक राजनैतिक व्यङ्ग्य, कतै जीवनमा कुण्ठा, आशा, निराशा त कतै प्रणय भावबीज पनि पाइन्छ। कविताहरूमा विषयवस्तु, भाव र शिल्पबीच सङ्गीत छ। कविताको शीर्षक एवं काव्य सामाजिक यथार्थ छन्। अनुप्रास, बिम्ब, प्रतीक र अलङ्कारको निम्न प्रयोग छ। अङ्ग्रेजी, हिन्दी लगायत केही आगन्तुक र तत्सम शब्दको अत्यधिक प्रयोग छ। बाहिर संरचना सामान्य नै रहे पनि यसको आन्तरिक संरचना कसिलो छ। उनको कविताहरू लक्षण व्यञ्जन भन्दा अधिभागमा बढी केन्द्रित छ र कविताको भाव कतै नलरबराई प्रबल रूपमै रहेको छ। यसमा कविता जीवनवादी, कर्मवादी, प्रकृतिवादी एवं यथार्थवादी चेत मुखरित भएको छ। अभिव्यक्तिगत, लयात्मक, साङ्गीतिकता, शैली, स्वभावगत, बौद्धिक, केही व्याख्यात्मक र विद्रोहात्मकता नै यस सङ्ग्रहका वैशिष्ट्य हुन्। हस् त, चारौँ भागलाई यहीँ अन्त्य गर्दै पाँचौँ परिच्छेद फेरि तपाईँहरूमाझ ल्याउने बाचाका साथ म पनि बिदा हुन चाहन्छु। सम्पूर्णमा जय मङ्गल।